संघीयतामा नआउने कुरा राम्रो हुन्छ। हिजो संघीयतामा साइन गर्ने आज उफ्रिने कुरा हुन्न। भारतमा 13 प्रदेशबाट सुरु भएको संघीय प्रदेश अहिले 29-30वटा प्रदेश भइसकेका छन्। हामीले झगडाको बिउ त रोपिसक्यौँ, ठिक भयो कि बेठिक भयो त्यो आफ्नो ठाउँमा होला, तर एउटा बाटोमा एउटा पालमा पसिसकेपछि अर्को पालबाट बाहिर निक्लिने बेलासम्म धैर्य गर्नुपर्ने हुन्छ। त्यसकारण मैले के ठाने भने मेरो देश टुक्रिन हुन्न। मेरो देश मेरो पिता पुर्खाले जस्तो मलाई दिएका थिए, मैले आफ्नो नातिलाई त्यस्तै सुम्पिन पाउनुपर्छ। यदि अहिले मधेसलाई तपाईँले साथ लिनु भएन भने राष्ट्रियता भनेको के? राष्ट्रियता भनेको अर्घाखाँची लर्घाखाँची भन्ने हुन्छ राष्ट्रियता। राष्ट्रियता भन्ने नेपाल हुन्छ, अखण्ड नेपाल हुन्छ। त्यहाँ अर्घाखाँची कहिले प्युठानतिर हुन्छ, कहिले कता हुन्छ, जहाँ भए पनि त्यसको भूगोल यही हुन्छ, कसैले बोकेर लान सक्दिनँ। म त अलिक खरो मान्छे छु, आफ्नो कुरा सिधा सिध भन्ने। त्यसकारण अर्घाखाँची अर्घाखाँची लुम्बिनी लुम्बिनी भनेर राष्ट्रियता हुन्न, नेपाल भनेर राष्ट्रियता हुन्छ। अखण्ड नेपाल यो राष्ट्रियता हो। हाम्रो राष्ट्रियता कसैले खण्डित गर्न पाउन्न। मैले आन्दोलनमा यहाँ भरिएका क्यासेटहरू, मोबाइलहरू विभिन्न माध्यमबाट सुने नेताहरूका भाषण, देश टुक्रियो। यी संघीयतासित सहमत साथीहरूले पक्नुहोस्, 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 मैले आफ्नो कुरा गर्छु, पक्नुहोस्।
आदरणीय जनसमुदायहरू कृपया, आदरणीय जनसमुदायहरू कृपया उत्तेजित नभइदिनु हुन अनुरोध गर्छु म।
खै छोड त, ए तिमी फोटो राखित न यार।
हामीले यो मन्तव्यको कार्यक्रम रोकेका छौँ। कृपया आदरणीय जनसमुदायहरू कृपया हामीले यही रोकेका छौँ। यसलाई यहाँहरूले शान्तपूर्वक कृपया हामीले यहाँहरूको माग बमोजिम यो मन्तव्यको क्रमलाई यही रोकेर अगाडि बढ्ने जमर्को गर्दैछौँ। कृपया शान्त भई बसिदिनु हुन अनुरोध गर्छु।
साथीहरू, केही समयको लागि वक्ताको सम्बोधन रोकिएको छ, यसलाई धैर्य धारण गरिदिनुहोस् प्लिज। एउटा नियम वक्ताको सम्बोधनलाई रोकिएको छ अहिले।
म आकार नृत्य तथा कला केन्द्रका म्यानेजिङ डाइरेक्टर मदन नेपाली